हो है साथीहरू। कक्षाकोठा व्यवस्थापन। ल हेर्नुहोस् त, आज हामी जाने टपिक भनेको कक्षाकोठा व्यवस्थापन। कक्षाकोठा व्यवस्थापन, कक्षाकोठा व्यवस्थापन अन्तर्गत पनि तपाईँ जानुपर्ने भनेको यसको अवधारणा र महत्त्व, अवधारणा र महत्त्व, कक्षाकोठा व्यवस्थापनको अवधारणा र महत्त्व पढ्नुहोस् भनेको छ। अनि कक्षाकोठाको वातावरण, कक्षाकोठाको वातावरण र अर्को एउटा के होला भन्नुहोस् त, बसाई व्यवस्थापन, बसाई व्यवस्थापन। ल हेर्नुहोस् है, आज हामी जाने टपिक चाहिँ यो हो, जाने टपिक चाहिँ यो है साथीहरू। कक्षाकोठा व्यवस्थापन, अवधारणा र महत्त्व, कक्षाकोठाको वातावरण र बसाई व्यवस्थापन। अब जाने टपिक यो। यसको लागि एउटा प्रश्न लेखिहालौँ है त, यसको लागि प्रश्न लेखिहालौँ है त साथीहरू। ओके, दैनिक पाठयोजना बनाएर शिक्षण र नबनाई शिक्षणमा फरक बताइदिनु लौ न हजुर, यतिको त यसो लेख्नु न हजुरले। ल ओके, अब हामी जाने टपिक भनेको कक्षाकोठा व्यवस्थापन अन्तर्गतको पहिलो प्रश्नमा गएँ म। कक्षाकोठा व्यवस्थापन, कक्षाकोठा व्यवस्थापन भन्नाले के बुझिन्छ? के बुझिन्छ? कक्षाकोठा व्यवस्थापन भन्नाले के बुझिन्छ? कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू, कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू उल्लेख गर्दै, कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू उल्लेख गर्दै यसको महत्त्व उल्लेख गर्नुहोस्, महत्त्व उल्लेख गर्नुहोस्। ल, मैले कहाँसम्मलाई समेट्ने गरी प्रश्न बनाएँ ख्याल गर्नु भएको छ? कहाँसम्मलाई समेट्ने गरी प्रश्न बनाएँ ख्याल गर्नु भएको छ? ऊ यहाँसम्म हो कि यहाँसम्म पाठ्यक्रम हेरेर ट्याक्क यहाँसम्म समेट्ने गरी प्रश्न बनाएको, बुझ्नुभयो? कक्षाकोठा व्यवस्थापन अवधारणा र महत्त्व भन्ने सम्मको कुरा गर्न आँटे हैन? कक्षाकोठा व्यवस्थापन अवधारणा र महत्त्वसम्मको कुरा गर्न आँटे। त्यही भएर कक्षाकोठा व्यवस्थापन भन्नाले के बुझिन्छ? कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू उल्लेख गर्दै यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर भनेको है त। ओके, ल जाउँ, सुरु गरौँ साथीहरू है त। उत्तरमा सुरु गरौँ। सुरुमा हामी जानु पर्यो कहाँ भन्दा कक्षाकोठा व्यवस्थापन, कक्षाकोठा व्यवस्थापन है। अब यसलाई चाहिँ मार्किङ गर्दा कसरी गर्दाखेरि ठिक होला भन्नुहोस् त। मार्किङ गर्दा ल हेर्नुहोस् त, यसलाई 2 + 3 + 5 बराबर 10 गर्न सकिन्छ होला हैन? मार्किङ गर्दा 2 + 3 + 5 गरेर यसलाई चाहिँ 10 नम्बर दिन सकिएला। अब त्यसो भने यो कति नम्बरको लागि लेख्नु पर्यो यो कक्षाकोठा व्यवस्थापनको बारेमा? कक्षाकोठा व्यवस्थापनको बारेमा 2 नम्बरको लागि लेख्नु पर्यो, 2 नम्बर है। त्यस कारणले गर्दाखेरि मैले कहाँबाट स्टार्ट गरेँ भन्दा कक्षाकोठा व्यवस्थापनबाट स्टार्ट गरेँ, कक्षाकोठा व्यवस्थापनबाट स्टार्ट गरेँ, कक्षाकोठा व्यवस्थापन। अब के हो त साथीहरू यो कक्षाकोठा व्यवस्थापन भनेको भन्नुहुन्छ भने it is the process of creating good environment for teaching and learning. शिक्षण सिकाइ क्रियाकलापको लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्य नै कक्षाकोठा व्यवस्थापन हो, ट्वाक्क एउटा लाइनमा भन्दा। अब त्यसलाई इलाबोरेट गरेर लेख्ने कुरा फरक छँदैछ। त्यस कारणले गर्दा मैले के भने भन्दा creating good environment, creating good environment for learning, for learning, सिकाइका लागि उपयुक्त वातावरणको निर्माण गर्ने कार्य, असल वातावरणको निर्माण गर्ने कार्य। लर्निङ भने सिकाइ भनेको, गुड इन्भाइरोमेन्ट भनेको असल वातावरण क्रिएट गर्ने भने निर्माण गर्ने भने, creating good environment for learning, सिकाइका लागि असल वातावरणको निर्माण गर्ने कार्य कक्षाकोठा व्यवस्थापन हो। अथवा यसलाई अझै के भनेर थप्न मिल्यो? के भनेर थप्न मिल्यो? कक्षाकोठाभित्र सिक्ने मात्रै हुँदैन साथीहरू, सिकाउने पनि हुन्छ। हो, कक्षाकोठाभित्र सिक्न र सिकाउनका लागि, सिक्न र सिकाउनका लागि, सिक्न र सिकाउनको लागि उपयुक्त वातावरण अथवा अनुकूल वातावरण निर्माण गर्ने कार्य नै, निर्माण गर्ने कार्य नै, निर्माण गर्ने कार्य नै के हो? कक्षाकोठा व्यवस्थापन हो। कक्षाकोठाभित्र सिक्न र सिकाउनको लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्य नै के हो? कक्षाकोठा व्यवस्थापन हो।
तर यो कक्षा कोठा व्यवस्थापनको कुरा आधुनिक धारणा अनुसार अलिकति फरक छ। आधुनिक धारणा अनुसार तपाईँलाई यही क्वेसनमा अगाडि आधुनिक कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ भन्ने टाइपले पनि सोध्न सक्छ। त्यस कारणले गर्दा मैले यसमा थोरै जोडेँ, आधुनिक धारणा अनुसार भन्छु। अब म हेर्नुहोस् है, आधुनिक धारणा अनुसार, आधुनिक धारणा अनुसार, आधुनिक धारणा अनुसार। र आधुनिक धारणा चाहिँ के हो भन्नुहुन्छ भने यसले बाल मनोविज्ञानलाई ध्यान दिनुपर्छ भन्छ, प्रविधि मैत्री शिक्षण सिकाइ वातावरण निर्माण गर्नुपर्छ भन्छ आधुनिक धारणाले। चक एन्ड टक मेथडको प्रयोग गर्ने होइन है भन्छ के आधुनिक धारणाले। अहिलेका बालबालिकाहरू ल्यापटप ग्याजेटसँग चाहिँ परिचित छन्, हामीले पनि त्यसरी नै सिकाउनुपर्छ भन्छ। त्यस कारणले गर्दा अब कक्षा कोठा व्यवस्थापनलाई अलिकति यसलाई चाहिँ एडभान्स तरिकाले अथवा आधुनिक धारणा अनुसार लेख्न पर्यो भने चाहिँ बाल मनोविज्ञानलाई ध्यान दिई, हेर्नुहोस् है, बाल मनोविज्ञानलाई ध्यान दिई, के भने मैले बाल मनोविज्ञानलाई ध्यान दिई हो, आइसिटीको प्रयोग गर्ने भन्नुभयो, एकदमै सही। मैले के लेखेँ, त्यही आइसिटीको कुरालाई प्रविधि मैत्री भनेर लेखेँ है त। आधुनिक धारणा अनुसार बाल मनोविज्ञानलाई ध्यान दिई प्रविधि मैत्री किसिमले शिक्षण सिकाइ अनुकूल वातावरण, शिक्षण सिकाइ अनुकूल वातावरण निर्माण गर्ने कार्य नै, निर्माण गर्ने कार्य नै अथवा निर्माण गर्नु नै कक्षा कोठा व्यवस्थापन हो, कक्षा कोठा व्यवस्थापन हो, कक्षा कोठा व्यवस्थापन हो। ल हेर्नुहोस् त, कक्षा कोठालाई शिक्षण सिकाइ अनुकूल कसरी बनाउने रहेछ भन्दा बाल मनोविज्ञानलाई ध्यान दिने, प्रविधिको प्रयोग गर्ने, आइसिटीको युज गर्ने। ल अब त्यसो भने यसलाई अझै थपमा हजुरले के भन्न सक्नुभयो भन्दा, ल हेर्नुहोस् है, यो 2 मार्क्स भनेको छ, एउटा दुईटा तिनवटा चारवटा, एउटा पोइन्ट थपौँ सकाउँ यसलाई। 2 मार्क्स भनेको छ नि त होइन, ओके। त्यस कारणले गर्दाखेरि अब मैले के लेखेँ भन्दा कक्षा कोठा व्यवस्थापनले, कक्षा कोठा व्यवस्थापनले, ल कक्षा कोठा व्यवस्थापनले विद्यार्थीको समूह निर्माण, विद्यार्थीको समूह निर्माण, समूह निर्माण, बसाई व्यवस्थापन, यसले समेट्ने विषयहरू लेख्न आँटिरहेको छु कि साथीहरू मैले है। कक्षा कोठा व्यवस्थापनले विद्यार्थीको समूह निर्माण, बसाई व्यवस्थापन, बालमैत्री शिक्षण क्रियाकलाप, बालमैत्री शिक्षण क्रियाकलाप, शिक्षण क्रियाकलाप, शैक्षिक सामग्री व्यवस्थापन, शैक्षिक सामग्री व्यवस्थापन, हेरचाह र सुरक्षा, हेरचाह र सुरक्षा, हेरचाह र सुरक्षा, उपयुक्त सजावट, उपयुक्त सजावट, भयरहित पारिवारिक वातावरण, पारिवारिक वातावरण, पारिवारिक वातावरण जस्ता पक्षहरू समेट्छ, पक्षहरू समेट्छ। ल ओके, यति लेख्नुभयो भने यो कक्षा कोठा व्यवस्थापनको 2 मार्क्सको लागि इनफ हुन्छ। ल हेर्नु है, कुरा बुझ्नु भएको छ होइन? लेखेको चिज सुरुमा टक्क एउटा सानो चाहिँ इङ्ग्लिसमै ठोकियो होइन, यतिको त सबैले ठोक्न सक्नुहुन्छ नि त, यतिको अङ्ग्रेजी त दिइहाल्नुहुन्छ नि होइन। Creating good environment for learning, त्यस्तै गरी कक्षा कोठाभित्र सिक्न र सिकाउनको लागि उपयुक्त अनुकूल वातावरण निर्माण गर्ने कार्य कक्षा कोठा व्यवस्थापन हो। आधुनिक धारणा अनुसार बाल मनोविज्ञानलाई ध्यान दिई प्रविधि मैत्री किसिमले शिक्षण सिकाइ अनुकूल वातावरण निर्माण गर्नु नै कक्षा कोठा व्यवस्थापन हो। अब यो कक्षा कोठा व्यवस्थापनले विद्यार्थीको समूह निर्माण, बसाई व्यवस्थापन, बालमैत्री शिक्षण क्रियाकलाप, शैक्षिक सामग्री अनि त्यसपछि त्यसको व्यवस्थापन, हेरचाह र सुरक्षा, उपयुक्त सजावट, भयरहित पारिवारिक वातावरण जस्ता पक्षहरूलाई समेट्दछ भनेर तपाईँले कुरा चाहिँ जोड्नु पर्यो है त। ओके, ल दोस्रो क्वेसनमा हामी जान खोजेको भन्ने यो लाइनले पनि देखाउँछ, यो लाइनले पनि देखाउँछ, किनभने दोस्रो क्वेसन हाम्रो कक्षा कोठा व्यवस्थापनका क्षेत्रहरू हो। त्यो क्षेत्रहरू थोरै थोरै यहाँ इङ्गित गर्न खोजेको मात्रै हो। अब म कहाँ जान्छु? कक्षा कोठा व्यवस्थापनका क्षेत्र भनेको छ, यहाँ 3 नम्बर दिएको छ भनेपछि कम्तीमा 6वटा क्षेत्र चाहिँ लेख्नु पर्यो। 3 नम्बर दिएको छ भने 6वटा क्षेत्र चाहिँ लेख्नु पर्यो है त। सो म कहाँ गएँ अब? कक्षा कोठा व्यवस्थापनका क्षेत्रहरूमा गएँ।
ल, कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू, व्यवस्थापनका क्षेत्रहरू। ल, थोरै एक लाइन जति बुलेट बुलेट के अरे एक लाइन जति थोरै ब्याकग्राउन्ड लेखौँ, अनि त्यसपछि यसमा पनि बुलेट बुलेट लेख्दा भइहाल्छ है। कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू। अब यदि त्यो कक्षाकोठालाई साँच्चीकै असल कक्षाकोठा व्यवस्थापन गर्ने हो भने त्यो असल कक्षाकोठा व्यवस्थापनको क्षेत्र एउटा मात्रै हुँदैन, त्यो चाहिँ धेरै हुन्छ। त्यस कारणले गर्दा मैले के भने भन्दा असल कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू बहुआयामिक हुन्छन्, बहुआयामिक हुन्छन्, बहुआयामिक हुन्छन्। ल हेर्नुहोस् है, यो धेरै हुन्छन् भनेको यसले धेरै कुराहरूलाई समेट्छ भनेर भनेको। असल कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू बहुआयामिक हुन्छन्। अब तपाईँले चाहिँ केही मात्रै लेख्ने हो क्या। अब यही असल कक्षाकोठा व्यवस्थापनले के गर्छ भन्ने कुरा लेख्नुहोस्। यसले असल कक्षाकोठा व्यवस्थापन भयो भने के हुन्छ? शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी र उद्देश्यमूलक बनाउन सहयोग गर्दछ, बनाउन सहयोग गर्दछ, सहयोग गर्दछ। ल, अब यति लेखेपछि चाहिँ अब हामी केमा जान्छौँ भन्दा यो कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरूमा जान्छौँ है। एक लाइन मैले यति लेखेँ, असल कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू बहुआयामिक हुन्छन्, धेरै हुन्छन्। धेरै मध्ये हामीले जम्मा 3 नम्बरको सोधेको भएर 6वटा मात्र लेख्न आँटेछौँ भने क्या यसले धेरै हुन्छ। यसले शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी र उद्देश्यमूलक बनाउन सहयोग गर्दछ। अब त्यो कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू भन्नुहोस्, अनि त्यसपछि अब तपाईँलाई कस्तो खाले डायग्राम बनाउन मन लाग्छ त्यस्तो खाले डायग्राम बनाइदिनुहोस्। जस्तो तपाईँले चाहिँ कसैले यस्तोवाला डायग्राम बनाउनुहुन्छ नि, यसरी यसो गर्नुहुन्छ अनि चारपट्टि दिएर लेख्नुहुन्छ नि। ल, यो कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू भन्नु, यहाँ कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू जस्तो बनाउँदा नि हुन्छ है, डायग्राम यस्तै बनाउनुपर्छ भन्ने छैन। ल, मैले यहाँबाट सुरु गरेँ, कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू यहाँबाट सुरु गरेँ। सुरुमा ल भन्नु त, कक्षाकोठा व्यवस्थापनका क्षेत्र भनेपछि के के पर्छ? हो, भौतिक पक्षको व्यवस्थापनको कुरा आउँछ हैन, भौतिक व्यवस्थापन, भौतिक व्यवस्थापन, व्यवस्थापन। अर्को के हुन्छ? अर्को के हुन्छ? मनोवैज्ञानिक व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन, व्यवस्थापन। अर्को के हुन्छ? अर्को के हुन्छ? हो, विविधता व्यवस्थापन है, विविधता व्यवस्थापन, विविधता व्यवस्थापन, व्यवस्थापन। अर्को के हुन्छ? बसाई व्यवस्थापन, बसाई व्यवस्थापन, बसाई व्यवस्थापन। अर्को के हुन्छ? हो, शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थापन। हेर्नुहोस् है, शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थापन, क्रियाकलाप व्यवस्थापन, क्रियाकलाप व्यवस्थापन, शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थापन। अर्को के हुन्छ? शैक्षिक सामग्री व्यवस्थापन, शैक्षिक सामग्री व्यवस्थापन, सामग्री व्यवस्थापन होइन भन्नुहोस् त, शैक्षिक सामग्री व्यवस्थापन। अरू के हुनसक्छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा त भइसक्यो। अब सरले चाहिँ तिनवटाको छवटा लेख्ने भन्नुभएको छ, छवटा बाहेक एउटा नि बढाउनु हुन्न भन्ने सोच्ने चाहिँ होइन है। जानिन्छ भने थप एउटा यसो प्याट्टा दिमागले सोचिहाल्यो भने लेख्दा हुन्छ। जस्तो मैले यसमा के थप्थेँ? अभिलेख व्यवस्थापन भने, अभिलेख व्यवस्थापन भने, अभिलेख व्यवस्थापन भने, हेर्नु है, अभिलेख व्यवस्थापन भने। त्यस्तै गरी अर्को के भन्न सकिन्छ भने मैले यहाँनिर थप्छु, हेर्नुहोस् है, यहाँनिर थपेँ कक्षाकोठा सङ्गठन व्यवस्थापन, कक्षाकोठा सङ्गठन व्यवस्थापन, कक्षाकोठा सङ्गठन व्यवस्थापन। ल, लैङ्गिक व्यवस्थापन भन्नुभयो, मजाले हुन्छ। हुन चाहिँ त्यो सामाजिक के हो, के भन्छ यो विविधता व्यवस्थापन अन्तर्गत त्यो पनि आएको छ होइन। हो, द्वन्द्व व्यवस्थापनको कुरा पनि तपाईँले जोड्न सक्नुहुन्छ है। ल, लैङ्गिक व्यवस्थापन, लैङ्गिक व्यवस्थापन, व्यवस्थापन, ल होइन, ओके। जनशक्ति व्यवस्थापन भयो, शैक्षिक जनशक्ति व्यवस्थापन भन्नुभयो एकजना साथीले, ठिक छ। हो, अब यो लैङ्गिक लेखेपछि भाषिक सबै लेखिरहनु परेन, यो विविधता व्यवस्थापनले सबै कुरा समेट्छ नि त होइन।
तपाईँको दिमागमा प्याट्ट जे आउँछ त्यो लेख्दा हुन्छ क्या, यही नै लेख्ने भन्ने भन्दा पनि सरस्वती यति कुरालाई चाहिँ तपाईँले नछुटाउनु होला, यति कुरालाई चाहिँ तपाईँले छुटाउनु भएन है त। ठिक छ, ओके। जब चार्ट व्यवस्थापन भन्नुभयो मजाले, ठिक छ, त्यो राम्रो छ हजुरले भनेको कुरा। कतै थप्ने ठाउँ भए म थपिदिन्थेँ, यहाँ छ ल जब चार्ट व्यवस्थापन, ल जब चार्ट व्यवस्थापन है, जब चार्ट व्यवस्थापन, ल ठिक छ है त। ल ओके, ल अरू हजुरले थप्न सक्नुहुन्छ है साथीहरू, हजुरले थप्न सक्नुहुन्छ। बुझ्नुभयो है यो कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू भन्यो भने एक लाइन माथि चाहिँ के लेखिदिनुहोस् भन्दा यसको क्षेत्रहरू एउटा दुईटा मात्रै छैनन्, धेरै छन्, त्यही धेरै छ भनेर लेखाइयो। यति लेखेपछि हामी सुरक्षित भइयो क्या। सर यसो सुप पोइन्ट पर्दैन के भन्नुभयो, बुझेन मैले। विश्लेषण गर्नु पर्दैन, 3 मार्क्समा पनि यसको विश्लेषण गर्न थाल्नुभयो भने कहिले भ्याउनुहुन्छ र, भ्याउँदै भ्याउनुहुन्न नि, तपाईँले टाइम भ्याउँदै भ्याउनुहुन्न नि। यसो एउटा क्वेसन 15 मिनट लगाएर लेख्नु त नहेरिकन, एउटा क्वेसन 15 मिनट लगाएर लेख्नुहोस् त नहेरिकन, 10 लाइनबाट 11 लाइन जाँदै जाँदैन साथीहरू, 10 लाइनबाट 11 लाइन जाँदै जाँदैन, मरै जाँदैन। अनि त्यो भएर तपाईँले सक्नुहुन्न त्यो। अहिले यहाँ तपाईँलाई पढाउँदा ए व्याख्या गरेर दुनियाँ लेखाउँला, तर तपाईँले जाँचमा सक्नुहुन्न क्या, त्यस कारणले गर्दाखेरि तपाईँ त्यसमा लाग्ने नै होइन है, बुझ्नुभयो? ल यति लेख्यो भने यो कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरूलाई काम गर्छ साथीहरू, इनफ हुन्छ है। कक्षाकोठा व्यवस्थापनका क्षेत्र इनफ हुन्छ। प्रविधिको व्यवस्थापन भन्नुभयो हुन्छ, जोड्नु न, जोड्नु है त, कतै थप्नु होला मिलिहाल्छ है त, ठिक छ। अब त्यसपछि हामी जाने कहाँ भन्दा कक्षाकोठा व्यवस्थापनको महत्त्व भन्ने टपिक होला होइन। ल यसको आवश्यकता, महत्त्व, प्रयोग जे भने नि कुरा त्यही हो। कक्षाकोठा व्यवस्थापनको महत्त्व, व्यवस्थापनको महत्त्व। ल कक्षाकोठा व्यवस्थापनको महत्त्व। ल भन्नु साथीहरू, कक्षाकोठा किन व्यवस्थापन गर्ने, यो किन महत्त्वपूर्ण छ, किन यसको आवश्यक पर्छ, यसको प्रयोग कहाँ गर्ने? ल भन्नु त, कक्षाकोठा व्यवस्थापनको महत्त्व के को लागि? ओके, ल हेर्नुहोस् है त, अब यसले के गर्छ भन्दा कक्षाकोठालाई सिकाइ अनुकूल बनाउँदछ, अनुकूल बनाउँदछ। कक्षाकोठालाई यसले के बनाउँछ? सिकाइ अनुकूल बनाउँछ है। त्यस्तै गरी यसले के गर्छ भन्दा उत्पादनशील सिकाइ वातावरणको निर्माण गर्दछ, सिकाइ वातावरणको निर्माण गर्दछ। ल उत्पादनशील सिकाइ वातावरणको निर्माण गर्दछ। त्यस्तै गरी यसले के गर्छ? उपलब्ध स्रोत र सामग्रीको उचित परिचालन गर्दछ, परिचालन गर्दछ। नामै व्यवस्थापन छ हैन, नामै व्यवस्थापन छ नि त। यसले के गर्छ भन्दा उपलब्ध स्रोत र साधनको उचित परिचालन गर्दछ हैन। अनि यसले के गर्छ भन्नुहुन्छ भने बालमैत्री सिकाइ वातावरणको निर्माण गर्दछ, बालमैत्री सिकाइ वातावरणको निर्माण गर्दछ। कक्षाकोठा व्यवस्थापनले बालमैत्री सिकाइ वातावरणको निर्माण गर्दछ, बालमैत्री सिकाइ वातावरण। त्यस्तै गरी यसले के गर्छ भन्दा अन्तर्क्रियात्मक एवं सहभागितामूलक वातावरणको निर्माण गर्दछ, वातावरणको निर्माण गर्दछ। अन्तर्क्रियात्मक एवं सहभागितामूलक वातावरणको यसले के गर्छ? निर्माण गर्दछ। त्यस्तै गरी यसले के गर्छ भन्दा विद्यार्थीहरूलाई लक्ष्य प्राप्तिमा सहयोग गर्दछ, लक्ष्य प्राप्तिमा सहयोग गर्दछ, लक्ष्य प्राप्तिमा सहयोग गर्दछ। विद्यार्थीहरूलाई लक्ष्य प्राप्तिमा चाहिँ यसले के गर्ने भयो? सहयोग गर्ने भयो। अब त्यस्तै गरी यसले के गर्छ भन्दा कक्षाकोठा व्यवस्थापनले त बसाई व्यवस्थापन गर्दछ हैन, यसले चाहिँ उपयुक्त बसाई व्यवस्थापनमा सघाउँदछ, बसाई व्यवस्थापनमा सघाउँदछ। उपयुक्त बसाई व्यवस्थापनमा चाहिँ यसले के गर्छ? सहयोग पुग्छ। अनि यसले के गर्छ भन्दा कक्षाकोठाभित्र विविधता व्यवस्थापन गर्दछ, विविधता व्यवस्थापन गर्दछ।
कक्षा कोठाभित्र मैले के भने? विविधता व्यवस्थापन गर्दछ है। यसले के गर्छ भन्दा कक्षा कोठाको वातावरणलाई, कक्षा कोठाको अथवा कक्षा कोठामा, कक्षा कोठाको वातावरणलाई सकारात्मक बनाउँदछ, सकारात्मक बनाउँदछ। त्यस्तै गरी यसले अर्को के गर्छ भन्दा जुन सूचना तथा सञ्चार प्रविधि भनेको छ नि, त्यो सूचना तथा सञ्चार प्रविधिको चाहिँ समुचित प्रयोग गर्नको लागि यसले सघाउँदछ। सूचना तथा सञ्चार प्रविधिको, सूचना तथा सञ्चार प्रविधिको समुचित प्रयोग गर्न, समुचित प्रयोग गर्दछ भनौँ, समुचित प्रयोग गर्दछ। कतिवटा भयो साथीहरू? कतिवटा भयो? गर्नुभएको छैन? ओके, ल एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा भइसक्यो, दसवटा भइसक्यो होइन? अब तपाईँलाई मनमा लागेको कुरा थप्न सक्नुहुन्छ क्या साथीहरू? ल भन्नु त हजुरहरूले एउटा दुईवटा नयाँ केही आउँछ कि हजुरहरूबाट? कक्षा कोठा व्यवस्थापनको महत्त्व भन्नु त, हजुरहरूबाट पनि केही नयाँ आउँछ कि? अनुशासित बनाउँछ भन्नुभयो एकजना साथी हाम्रो शर्मिलाजीले के लेख्नुभयो भने, हो सर यहीँ सजिलो जस्तो लागेको मात्रै हो, नहेरी लेख्न थालेपछि आउँदै आउँदैन अड्किन्छ भन्नुभयो। सबैको समस्या त्यो छ है, त्यो भएर नहेरिकन लेख्ने बानी गर्नु होला। लेख्ने नै हो, यसको अरू केही छैन, यसको चाहिँ त्यो गुदी क्या त्यो सूत्र अरू केही हुँदैन, यसको लेख्ने अरू केही हुँदैन, नहेरिकन लेख्ने। गति यति र लयका साथ रमाइलोसँग सिक्न सक्ने, ट्याक्कै बालमैत्री भने त्यही हो है त। मैले यो बालमैत्रीको कुरालाई ट्याक्कै त्यहीँ समेटिदिएको छु, हजुरले लेखेको कुरा पनि राम्रो छ। बालमैत्री विद्यालय भनेकै त्यही विद्यालय भनेर पढ्नु भएको थियो नि त होइन? मैले त्यो कुरा ल्याइदिइसकेको छु यहाँ है त। सिकाइलाई सृजनात्मक र मौलिक बनाउने भन्नुभयो, समतामूलक सहभागी निर्माण गर्छ भन्नुभयो, ठिक छ। हामीले यी सहभागितामूलक, सहभागिता, अन्तर्क्रियात्मक सबै त्यसमै रहेका छौँ। समय व्यवस्थापन हो, ल सही लेख्नुभयो, एउटा नयाँ पोइन्ट आयो समय व्यवस्थापन। अर्को साथीले के लेख्नुभयो, विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित, नाइस, यो पनि ठिक छ होइन। कक्षा कोठा व्यवस्थापन भयो भने ए पढौँ पढौँ लाग्ने हुन्छ नि, कक्षाभित्र छिरिसकेपछि नि आहा यता कक्षा कोठाको सजावट, त्यहाँको चाहिँ बसाइ व्यवस्थापन होइन, त्यहाँको चाहिँ व्हाइट बोर्ड व्यवस्थापन, त्यो सबै कुराले चाहिँ विद्यार्थीलाई सिकाइप्रति के गर्छ, उत्प्रेरित गर्छ। यो वाला पोइन्ट चाहिँ छुटेको छ यसमा है, सिकाइप्रति उत्प्रेरित गर्ने यो वाला पोइन्ट छुटेको छ है साथीहरू। यो वाला पोइन्ट चाहिँ मलाई पनि मन पर्यो। सिकाइमा, शिक्षण सिकाइमा भनिदिनु भयो भने यो शिक्षकलाई नै जोडिन्छ, विद्यार्थीलाई नै जोडिन्छ। शिक्षण सिकाइमा शिक्षक तथा विद्यार्थीलाई उत्प्रेरित गर्दछ भन्ने शब्द चाहिँ लेखिदिनु भयो भने अझै बेस्ट हुन्छ। शिक्षक तथा विद्यार्थीहरूलाई उत्प्रेरित गर्दछ, उत्प्रेरित गर्दछ। ल अर्को एउटा यो पोइन्ट चाहिँ लेखिदिनुहोस् है त, यो पोइन्ट मिठो लाग्यो है। ओके ल, अब यो विविधताको कुरा आइसकेको छ। विविधता व्यवस्थापन भनेपछि व्यक्तिगत सामाजिक भनिरहनु पर्दैन। तपाईँले यो व्यक्तिगत लेखेको चाहिँ कुन बुकमा हो देखाएको थिएँ मैले, त्यहीँबाट हुबहु ठाउँदिनु भयो। अब यो व्यक्तिगत विविधता भनिरहनु पर्दैन। विविधता भन्दैছি व्यक्तिगत चाहिँ विविधता व्यवस्थापन, भाषिक विविधता व्यवस्थापन, सामाजिक विविधता व्यवस्थापन, लैङ्गिक विविधता व्यवस्थापन, विविधता भन्दैছি यसले सब कुरालाई समेट्छ। मैले यहाँ विविधता भनेर लेखेको छु नि एउटा, त्यो भएपछि व्यक्तिगत ठोकिरहनु परेन, यसले सबै कुरालाई समेट्छ है त। ल एक लाइन चाहिँ यसको चाहिँ निष्कर्ष लेखौँ त, के लेख्ने हो ल भन्नु त, एक लाइन ल भन्नु त, के लेख्न सकिन्छ? एक लाइन यसको निष्कर्ष लेख्न पर्यो भने के लेख्न सकिन्छ भन्नु त? ओके ल, यस प्रकार कक्षा कोठालाई, कक्षा कोठा भनेको कस्तो ठाउँ हो साथीहरू? सिक्ने र सिकाउने थलो, सिक्ने र सिकाउने थलोको रूपमा विकास गरी, हेर्नु है, दण्डहीनता सहितको सिकाइ वातावरण निर्माण हुन्छ कि सर? नाइस, त्यो पनि हुनसक्छ, हुनसक्छ। ल यस प्रकार कक्षा कोठालाई सिक्ने र सिकाउने थलोको रूपमा विकास गरी शिक्षण सिकाइलाई उद्देश्यमूलक बनाउन अथवा उपलब्धिमूलक बनाउन कक्षा कोठा व्यवस्थापनको आवश्यकता पर्दछ अथवा जरुरत पर्दछ भनेर लेख्ने। कक्षा कोठा व्यवस्थापनको आवश्यकता पर्दछ भनेर लेख्ने। ल एक लाइन यति लेख्ने है, धेरै लेख्नु पर्दैन। ल कक्षा कोठालाई सिक्ने र सिकाउने थलोको रूपमा विकास गरी शिक्षण सिकाइलाई उपलब्धिमूलक बनाउन कक्षा कोठा व्यवस्थापनको आवश्यकता पर्दछ। देखिन्छ भन्न मिल्यो कि नमिल्ने? थासै त हो। कक्षा कोठा व्यवस्थापनको विकास गरी व्यवस्थापन, लैङ्गिक विविधता व्यवस्थापन, विविधता भन्दैछ यसले सब कुरालाई समेट्छ। मैले यहाँ विविधता भनेर लेखेको छु नि एउटा, त्यो भएपछि व्यक्तिगत ठोकिरहनु परेन, यसले सबै कुरालाई समेट्छ है त। ल, एक लाइन चाहिँ यसको चाहिँ निष्कर्ष लेखौँ त, के लेख्ने हो? बसाई व्यवस्थापन होइन, त्यहाँको चाहिँ व्हाइट बोर्ड। अब यो विविधताको कुरा आइसकेको छ। विविधता व्यवस्थापन भनेपछि व्यक्तिगत सामाजिक भनिरहनु पर्दैन। तपाईँले यो व्यक्तिगत लेखेको चाहिँ कुन बुकमा हो त्यो देखाएको थिएँ मैले, त्यहीँबाट हुबहु ठाउँदिनु भयो। अब यो व्यक्तिगत विविधता भनिरहनु पर्दैन। विविधता भन्दैछ व्यक्तिगत चाहिँ विविधता व्यवस्थापन, भाषिक विविधता व्यवस्थापन, सामाजिक विविधता व्यवस्थापन, लैङ्गिक विविधता व्यवस्थापन, विविधता भन्दैछ यसले सब कुरालाई समेट्छ। मैले यहाँ विविधता भनेर लेखेको छु नि एउटा, त्यो भएपछि व्यक्तिगत ठोकिरहनु परेन, यसले सबै कुरालाई समेट्छ है त। ल, एक लाइन चाहिँ यसको चाहिँ बेलुका सुत्नु व्यवस्थापनको आवश्यकता पर्दछ भनेर लेख्नु। ल, एक लाइन यति लेख्ने है, धेरै लेख्नु पर्दैन। ल, कक्षा कोठालाई सिक्ने र सिकाउने थलोको रूपमा विकास गरी शिक्षण सिकाइलाई उपलब्धिमूलक बनाउन कक्षा कोठा व्यवस्थापनको आवश्यकता पर्दछ। देखिन्छ भन्न मिल्यो कि नमिल्ने? थासै त हो। ओके, दोस्रो नम्बरको प्रश्नमा जाउँ है त। हुन्छ, त्यो लेख्न सक्नुहुन्छ नि होइन? अब एकचोटि यति कुरा गरेपछि बेलुका अब तपाईँले यो पढिसकेपछि खाना खानु होला अथवा कसैले खाना खाइसक्नु भयो होला, बेलुका सुत्नुभन्दा अगाडि 15 मिनट आज समय छुट्याउँछु भनेर 15 मिनट यही प्रश्नको उत्तर लेख्नु त, के लेख्नु हुँदो रहेछ? आफ्नो इभ्यालुएसन आफै गरिहाल्नुहुन्छ नि त्यहाँबाट। ट्याक्क घडी हेर्न सुरु गर्नु, 15 मिनट यही प्रश्नको उत्तर लेख्नु। अहिले अर्को लेखिदिँदाखेरि त बहुतै सजिलो है, यस्ता जाब कुरा के पढाइरह होला जस्तो लाग्छ, कुरा बुझ्नुहुन्छ नि? अनि आफै लेख्नु, तपाईँले आफै इभ्यालुएसन गरिहाल्नुहुन्छ नि, ला मैले त यस्तो पो लेखेँ यार जस्तो लागिहाल्छ नि है। कुरा बुझ्नुभयो? यही प्रश्नको उत्तर लेख्नु, अरू खोज्न जानु नि पर्दैन। यही प्रश्नको ट्याक्क 15 मिनट दायाँ बायाँ अरू केही नहेरिकन। ओके, दोस्रो नम्बरको प्रश्नमा जाउँ है त। हुन्छ, त्यो लेख्न सक्नुहुन्छ नि होइन? अब कुन कुन कुराको व्यवस्थापन, कुन कुन कुराको व्यवस्थापन पर्दछ? आधुनिक कक्षाकोठा व्यवस्थापन अन्तर्गत कुन कुन कुराको व्यवस्थापन पर्दछ? व्यवस्थापन पर्दछ। कक्षाकोठा व्यवस्थापन गर्दा, कक्षाकोठा व्यवस्थापन गर्दा आइपर्ने चुनौतीहरू, आइपर्ने चुनौतीहरू के के हुन्? कक्षाकोठा व्यवस्थापन गर्दा आइपर्ने चुनौतीहरू के के हुन्? कक्षाकोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। ल ल हेर्नुहोस् है, प्रश्न हेर्नुहोस्। आधुनिक कक्षाकोठा व्यवस्थापन अन्तर्गत कुन कुन कुराको व्यवस्थापन पर्दछ? कक्षाकोठा व्यवस्थापन गर्दा आइपर्ने चुनौतीहरू के के हुन्? कक्षाकोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। ओके, ल, यसलाई कति कति नम्बर दिन सकेला भन्नु त? कक्षाकोठा व्यवस्थापन अन्तर्गत ध्यान दिनुपर्ने कुराहरू के के हुन् सम्मको क्वेसन छ होइन त? कति कति दिँदा ठिक होला? 2 + 4 + 4, 2 + 4 + 4, ल 2 + 4 + 4 = 10 है त। ल हेर्नुहोस्, अब तपाईँलाई अहिले क्वेसनले सोधेको कहाँ होबाट सुरु गर्नु पर्यो। आधुनिक कक्षाकोठा व्यवस्थापन अन्तर्गत कुन कुन कुराको व्यवस्थापन पर्दछ भनेको छ। अहिले प्रश्नमा सिधै आधुनिक कक्षाकोठा व्यवस्थापन भनेको के हो भनेर भनेको छैन, तैपनि तपाईँले एक लाइन चाहिँ लेख्नै पर्ने हुन्छ। आधुनिक कक्षाकोठा व्यवस्थापन भनेको के हो भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। अनि बल्ल त्यो आधुनिक कक्षाकोठा व्यवस्थापन अन्तर्गत कुन कुन कुरा पर्दछन् भन्ने कुरा, आधुनिक कक्षाकोठा व्यवस्थापनको क्षेत्रहरू के के हुन् भन्ने कुरा अनि बल्ल लेख्ने हो। र यो सबै लेखेको हजुरको जम्मा कति नम्बर मात्रै हो? यहाँदेखि यहाँसम्मको पार्ट लेखेको कति नम्बर मात्रै हो? 2 नम्बर मात्रै हो। त्यस कारणले गर्दा यसको लागि त्यति धेरै टाइम वेस्ट गर्नु पर्दैन। अब तपाईँले टाइम वेस्ट गर्ने ठाउँ आउँछ नि, कक्षाकोठा व्यवस्थापन गर्दा आइपर्ने चुनौतीहरू लेख्नु पर्यो, अनि त्यसपछि त्यही कक्षाकोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरा भनेको त्यही चुनौतीलाई कसरी समाधान गर्ने भन्ने कुरा त हो नि, होइन? त्यस कारणले गर्दाखेरि मैले कहाँबाट स्टार्ट गर्छु यसको उत्तर लेख्न भने साथीहरू, आधुनिक कक्षाकोठा व्यवस्थापन भनेको के होबाट सुरु गर्छु। प्रश्नले के हो भनेको छैन, कुन कुन कुराको व्यवस्थापन पर्दछ भनेको छ। पहिला आधुनिक कक्षाकोठा व्यवस्थापन भनेको के हो भन्ने कुरा नै थाहा नभइकन त्यो भित्र के के पर्छ भनेर लेख्नु त्यति धेरै सान्दर्भिक हुँदैन। त्यस कारणले गर्दा सटिकमा तपाईँले के लेख्न पर्यो भन्दा आधुनिक कक्षाकोठा व्यवस्थापनको परिभाषा लेख्न पर्यो। आधुनिक कक्षाकोठा व्यवस्थापनको परिभाषा लेख्न पर्यो। यो अहिले पनि हामीले थोरै लेखेका थियौँ नि होइन साथीहरू, यो आधुनिक कक्षाकोठा व्यवस्थापनको परिभाषा के लेखेका छौँ भन्नुहोस् त? हो, बाल मनोविज्ञानलाई ध्यान दिई, बाल मनोविज्ञानलाई ध्यान दिई, बाल मनोविज्ञानलाई ध्यान दिई, बाल मनोविज्ञानलाई ध्यान दिई प्रविधि मैत्री तरिकाले कक्षाकोठाको व्यवस्थापन गर्नु नै, बाल मनोविज्ञानलाई ध्यान दिई प्रविधि मैत्री तरिकाले कक्षाकोठाको व्यवस्थापन गर्नु नै आधुनिक कक्षाकोठा व्यवस्थापन हो। आधुनिक कक्षाकोठा व्यवस्थापन हो, कक्षाकोठा व्यवस्थापन हो। ल, बाल मनोविज्ञानलाई ध्यान दिई प्रविधि मैत्री तरिकाले कक्षाकोठाको व्यवस्थापन गर्नु नै आधुनिक कक्षाकोठा व्यवस्थापन हो। अब यो यसलाई अलिकति थोरै इलाबोरेट गरेको तरिकाले लेखौँ। हामीले यहाँ बाल मनोविज्ञान भनेका छौँ। यो बाल मनोविज्ञान भनेको विद्यार्थीको रुचि, क्षमता, आवश्यकता यस्तो होला नि, होइन? त्यस कारणले गर्दाखेरि यसलाई अलिकति इलाबोरेट गर्ने शैलीमा लेखौँ। विद्यार्थीको रुचि, क्षमता, आवश्यकता, विद्यार्थीको रुचि, क्षमता, आवश्यकता, मनोविज्ञान आदिलाई ध्यान दिँदै, ल आदिलाई ध्यान दिँदै विद्यार्थीले आफ्नै गति, शैली र लयमा सिक्ने वातावरण निर्माणका लागि शिक्षण सिकाइमा आइसिटीको प्रयोग गरी सिकाइ अनुकूल वातावरण निर्माण गर्ने कार्य आधुनिक कक्षाकोठा व्यवस्थापन हो। आधुनिक कक्षाकोठा व्यवस्थापन हो। कक्षाकोठा व्यवस्थापन हो। ल ल हेर्नुहोस् त, यति भन्दैपछि त कुरा सकियो होला नि। लेखेको त्यही माथिको कुरालाई मैले एक्सप्लेन गरिदिएको मात्रै हो। पहिलो लाइनले जे भनेको छ दोस्रो लाइनले नि भन्ने त्यही नै हो। त्यही भनेन भने त परिभाषा त एउटै हुनु पर्यो नि, भन्ने चिज एउटै हो, लेख्ने शैली मात्रै फरक हो। यहाँ के भन्दै मैले, विद्यार्थीको रुचि, क्षमता, आवश्यकता, मनोविज्ञान आदिलाई ध्यान दिँदै विद्यार्थीले आफ्नै गति, शैली र लयमा सिक्ने वातावरण निर्माणका लागि शिक्षण सिकाइमा आइसिटीको प्रयोग गरी सिकाइ अनुकूल वातावरण निर्माण गर्ने कार्य नै आधुनिक कक्षाकोठा व्यवस्थापन हो भनेर भन्ने। सर्टकटमा यही भने होइन र?
बाल मनोविज्ञानलाई ध्यान दिई प्रविधि मैत्री तरिकाले कक्षाकोठाको व्यवस्थापन गर्नु नै आधुनिक कक्षाकोठा व्यवस्थापन हो भनेर भने त हो। ल, सुरुमा यो तपाईँले चाहिँ थोरै स्टार्टिङ गरिदिनु पर्यो, किनभने यो टपिक यही आधुनिक कक्षाकोठा व्यवस्थापनसँग रिलेटेड छ। अब यो अन्तर्गत कुन कुन कुराको व्यवस्थापन पर्दछ भनेर भनेको छ, कुन कुन कुराको व्यवस्थापन पर्दछ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि त्यो कुन कुन कुराको व्यवस्थापन पर्दछ भनेको त्यो आधुनिक कक्षाकोठाका व्यवस्थापनका क्षेत्रहरू चाहिँ के के हुन् भनेको, कुन कुन कुराको व्यवस्थापन पर्दछ भनेको आधुनिक कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू के के हुन् भनेको। त्यही भएर अब मैले यहाँ के भनेर लेखेँ भन्दा कुन कुन कुरा पर्दछ भने पनि मैले यहाँ के लेखेँ भन्दा आधुनिक कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू भने, आधुनिक कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू भने, व्यवस्थापनका क्षेत्रहरू भने, आधुनिक कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू भने। अब के के होला भन्नु त आधुनिक कक्षाकोठा व्यवस्थापनको क्षेत्र के के हुँदो रहेछ? आधुनिक कक्षाकोठा व्यवस्थापनको क्षेत्र यसलाई अहिले मैले चाहिँ बनाएको डायग्राम जस्तै बनाएर लेख्न नि सक्नुहुन्छ है। यसलाई यसो गरेर यहीँ यसलाई तपाईँले चाहिँ क्षेत्रहरू भनेर ट्याक्क यस्तो लेखेर अथवा ठाडो यतापट्टि लेखेर लेख्न नि सक्नुहुन्छ। अहिलेलाई मैले यत्तिकै गरिदिएँ यहाँ। आधुनिक कक्षाकोठा व्यवस्थापनका क्षेत्रहरू भन्यो भने हो, दुईटा कुरा तपाईँले छोड्नै हुँदैन, दुईटा कुरा छोड्नु हुँदैन। एउटा कुरा प्रविधि मैत्री कक्षाकोठा व्यवस्थापन, हेर्नुहोस् है, एउटा कुरा प्रविधि मैत्री कक्षाकोठा व्यवस्थापन, प्रविधि मैत्री कक्षाकोठा व्यवस्थापन, कक्षाकोठा व्यवस्थापन, प्रविधि मैत्री कक्षाकोठा व्यवस्थापन। र अर्को कुरा तपाईँले छोड्न नहुने कुरा भनेको बालमैत्री साथीहरू, बालमैत्री कक्षाकोठा व्यवस्थापन। भौतिक पक्ष भनेर लेखिरहनु जरुरत छैन, भौतिक पक्ष यसमा पर्दैन, त्यो कक्षाकोठा व्यवस्थापनको क्षेत्रभित्र मात्रै पर्यो। त्यो चाहिँ कक्षाकोठा व्यवस्थापनको क्षेत्रभित्र राख्न मिल्यो, आधुनिक कक्षाकोठा व्यवस्थापनको क्षेत्रभित्र भौतिक पक्ष पर्दैन। मैले के भने प्रविधि मैत्री कक्षाकोठा व्यवस्थापन छुटाउनु भएन, अर्को बालमैत्री कक्षाकोठा व्यवस्थापन छुटाउनु भएन, बालमैत्री कक्षाकोठा व्यवस्थापन छुटाउनु भएन, बालमैत्री कक्षाकोठा व्यवस्थापन भन्ने चिज छुटाउनु भएन है। हो, विविधताको व्यवस्थापन भन्नुभएको छ, यो विविधताको व्यवस्थापन पनि पर्यो, विविधता व्यवस्थापनको कुरा पनि पर्यो। हो, मनोवैज्ञानिक व्यवस्थापन पनि पर्यो। आधुनिक भनेपछि मनोवैज्ञानिक हिसाबले विद्यार्थीहरूलाई चाहिँ उचित हुने हिसाबले गर्ने भनेपछि मनोवैज्ञानिक व्यवस्थापन पर्छ। यसलाई मैले मनोवैज्ञानिक तथा द्वन्द्व व्यवस्थापनको कुरालाई यहीँ ल्याएर जोडेँ है साथीहरू, द्वन्द्व व्यवस्थापनको कुरालाई पनि जोड्ने। यो नयाँ धारणा हो क्या, द्वन्द्व व्यवस्थापनको कुरा, मनोवैज्ञानिक व्यवस्थापनको कुरा। ओके, अर्को के हुनसक्छ? यस, सहयोगी वातावरणको व्यवस्थापन पनि भने, सहयोगी वातावरणको व्यवस्थापन, वातावरण व्यवस्थापन, सहयोगी वातावरण व्यवस्थापन। कतिवटा पुग्यो? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। एउटा चाहिँ लेखिदिउँ नि त, एउटा चाहिँ लेखिदिउँ। हो, यो अन्तर्गत अर्को पर्ने भनेको सञ्चार, पृष्ठपोषण, उपचारात्मक शिक्षण, उपचारात्मक शिक्षण। यो सबै नयाँ धारणा हुन् क्या साथीहरू, त्यही भएर नयाँ धारणाहरू चाहिँ यसमा पर्छ, आधुनिक अन्तर्गत पर्यो आदि भनेर लेख्ने। ल, आधुनिक कक्षा कोठा व्यवस्थापनको क्षेत्र भन्यो भने तपाईँले यस्ता यस्ता चिज लेख्न सक्नुहुन्छ। प्रविधि मैत्री कक्षा कोठा व्यवस्थापन, आइसिटीको प्रयोग गरेर पढाउने, आइसिटीको प्रयोग गर्ने धारणा भनेको नयाँ धारणा हो नि त। बालबालिकाहरूलाई नै बढी भ्यालु दिने, उनीहरूको सामाजिक, भाषिक, लैङ्गिक, व्यक्तिगत विविधताको चाहिँ व्यवस्थापन गर्ने कुरा, साइकोलोजिकल मनोवैज्ञानिक तथा द्वन्द्व व्यवस्थापनको कुरा, सहयोगी वातावरण निर्माण गर्ने कुरा, सञ्चार, पृष्ठपोषण, उपचारात्मक शिक्षण आदिलाई हामी आधुनिक कक्षा कोठा व्यवस्थापनको क्षेत्र अन्तर्गत राख्न सक्छौँ। यसले भन्न खोजेको कुरा यही हो है। के के कुरामा कुन कुन कुराको व्यवस्थापन गर्नुपर्छ भन्दा यस्ता कुराको व्यवस्थापन गर्नुपर्छ भनेर लेखेको है त। अब दोस्रो नम्बरको चाहिँ प्रश्न के थियो, यसकै सेकेन्ड पार्ट के थियो? कक्षा कोठा व्यवस्थापन गर्दा आइपर्ने चुनौतीहरू के के हुन् भने। अब लेख्नुहोस् यी कक्षा कोठा व्यवस्थापन गर्दा आइपर्ने चुनौतीहरू। कक्षा कोठा व्यवस्थापन गर्दा आइपर्ने चुनौतीहरू, आइपर्ने चुनौतीहरू। ल, कक्षा कोठा व्यवस्थापन गर्न के के समस्या पर्छ भने, चुनौती भनेको के के समस्या पर्छ भनेको ल भन्नु त। कक्षा कोठा व्यवस्थापन गर्दा आइपर्ने चुनौती भन्यो भने के के लेख्न सक्नुहुन्छ? के के होलान् कक्षा कोठा व्यवस्थापन गर्दा आइपर्ने चुनौती भन्यो भने? हो, यो मुख्य कुरा भने हेर्नु साथीहरू, अहिले यो विद्यार्थीलाई अनुशासित बनाउने कुरो बहुत गाह्रो छ है। मैले के भने विद्यार्थीहरूलाई लेखे भए अझ बेटर हुन्थ्यो होला, लेखिहालेँ मैले। हो, विद्यार्थीलाई मर्यादित विद्यार्थीलाई मर्यादित र अनुशासित बनाउन कठिन हुनु, अनुशासित बनाउन कठिन हुनु। समस्या के छ भने हो क्या साथीहरू, अहिले कठिन हुनु। तपाईँको कक्षा कोठा व्यवस्थापनको समस्या के हो भनेको समस्याको बावजुद नि गन्तव्यमा पुग्न सक्नु चुनौती। ए होइन नि हजुर, होइन होइन, चुनौती भनेको समस्या नै हो। अब तपाईँ त्यो नेपालीको हुनुहुन्छ क्या हो, ए दुनियाँ कुरा शब्द अर्थ त्यो डिक्सनरी हेरेर चाहिँ दिन थाल्नुभयो क्या हो? एउटै हो चुनौती र समस्या नै, एउटै अर्थमा लेख्ने हो हामीले यहाँ है। के के कुराले समस्या बनाएको छ, बाधा अडचन के हो, कक्षा कोठा व्यवस्थापन गर्न किन गाह्रो भइरहेछ, के के कारणले गर्दा भनेर लेख्नु है। ए चुनौती भने त यस्तो होइन नि भनेर खेल्न थाल्नुभयो भने त डुबिहाल्नुहुन्छ नि हजुर। ल अब अर्को भनेको कक्षा कोठालाई प्रविधि मैत्री बनाउने कुरा बहुतै चुनौती छ। कक्षा कोठालाई प्रविधि मैत्री कसले दिन्छ र पैसा होइन? सबै विद्यालयमा प्रविधि मैत्री बनाउनको लागि आइसिटीको प्रयोग गर्ने कुरा गाह्रो छ नि। हो, लेख्नुभयो एकजना साथीले, ठिक छ। कक्षा कोठालाई प्रविधि मैत्री बनाउन समस्या हुनु, बनाउन समस्या हुनु, समस्या हुनु। कक्षा कोठालाई प्रविधि मैत्री बनाउनलाई के छ? समस्या छ। त्यस्तै गरी आवश्यक शैक्षणिक सामग्रीको अभाव हुनु, सामग्रीको अभाव हुनु अथवा व्यवस्थापन गर्न नसक्नु, होइन? हो, बसाइ व्यवस्थापन भन्नुभयो, एकदमै सही है त। ल, बसाइ व्यवस्थापन भन्नुभयो, त्यही लेख्छु मैले। विद्यार्थीको बसाइ व्यवस्थापन सम्बन्धी समस्या, विद्यार्थीहरूको बसाइ व्यवस्थापन सम्बन्धी समस्या, बसाइ व्यवस्थापन सम्बन्धी समस्या। क्लासमा नहटाएर कुन जात्रा भए हुन्छ, त्यो लहरे बसाइमा राख्दा, परम्परागत बसाइमा राख्दा, अनि त्यो कहाँको गोलाकार बनाउने होइन, कहाँको एल आकारको बनाउने, कहाँको यु आकारको बनाउने, त्यो त सम्झिने पानी चम्किने भने जस्तो होइन। सो विद्यार्थीहरूको बसाइ व्यवस्थापन सम्बन्धी समस्या। उस्तै पर्याय बेन्च नभएर उभिरहेको हुन्छन् होइन, एउटै बेन्चमा खाँदिएर बसिरहेको हुन्छन्, कहाँ किताब राख्ने, यस्तै हो साथीहरू। हो, त्यस्तै गरी अब हामीले अर्को के लेख्न सक्छौँ भन्दा आवश्यक भौतिक व्यवस्थापनमा समस्या भनेर लेख्न सक्छौँ। आवश्यक भौतिक व्यवस्थापनमा समस्या, भौतिक व्यवस्थापनमा समस्या, भौतिक व्यवस्थापनमा के हुन सक्छ? समस्या हुन्छ होइन। त्यस्तै गरी तपाईँको कक्षा कोठा व्यवस्थापन गर्ने त भन्यो, तर टिचरले नै नजान्न सक्छ क्या साथीहरू। टिचरमा नै त्यो सिप, त्यो कला नहुन सक्छ। उसले विद्यार्थीलाई कसरी सिकाओस्? हो, विद्यार्थी एवं शिक्षकहरूमा हेर्नुहोस् है, विद्यार्थी एवं शिक्षकहरूमा, विद्यार्थी एवं शिक्षकहरूमा कक्षा कोठा व्यवस्थापनसँग सम्बन्धित, कक्षा कोठा व्यवस्थापनसँग सम्बन्धित, व्यवस्थापनसँग सम्बन्धित सिपको अभाव। उनीहरूमा चाहिँ कक्षा कोठा व्यवस्थापनसँग सम्बन्धित सिप नहुन सक्छ। बनाउनु त कक्षालाई सजाएर चिटिक्क बनाउन मन लागेको छ, टिचरलाई नै थाहा छैन भनेपछि त कसरी बनाउने होइन भन्नुहोस् त। प्रविधि मैत्री कक्षा कोठा नहुनु भन्नुभयो। अहिले मैले त्यहाँ कक्षा कोठालाई प्रविधि मैत्री के लेखेको छु? बनाउन नसक्नु भनेर लेखेको छु, बनाउन समस्या हुन्छ भनेर लेखेको छु, त्यही लेख्दा भइहाल्छ, एउटै पोइन्ट आयो होइन। ओके, अर्को चाहिँ विविधता व्यवस्थापनमा समस्या हुनु, विविधता व्यवस्थापनमा समस्या हुनु, व्यवस्थापनमा समस्या हुनु, समस्या हुनु। अर्को कुरा तपाईँले कतिको ख्याल गर्नु भएको छ साथीहरू, यसो क्लासरुम डेकोरेसन गर्नु पर्यो नि सर भनेर हेड सरलाई सुनाउनु भयो भने, या सर छोडिदिनुहोस् यस्ता चिज, के हुन्छ त्यो कक्षा कोठा सजाएर भन्नुहुन्छ हेड सर होइन। यो भनेको प्रशासनले चाहिँ यसलाई चाहिँ के गर्यो, कम चासो दियो। कक्षा कोठा व्यवस्थापनमा प्रशासनको चासो कम हुनु। हेर्नुहोस् है, समय व्यवस्थापनमा समस्या नि भइहाल्छ, किन नहुनु है त। ल मैले के लेखेँ भन्दा कक्षा कोठा व्यवस्थापनलाई विद्यालय प्रशासनले कम महत्त्व दिनु, कम महत्त्व दिनु, कम महत्त्व दिनु। ल हो, कक्षा कोठा व्यवस्थापन सम्बन्धी तालिम नपाउनु भन्नुभयो, ठिक छ। त्यही कुरा मैले यहाँ कता एक ठाउँमा सिप नहुनु भनेर लेखेको छु नि, त्यही भइहाल्छ। कतिवटा भयो हाम्रो? 1 2 3 4 5 6 7 8, ल पुग्यो, धेरै लेख्नुहुन्न, पुग्यो, टक्क गर्ने, पुर्याइहाल्ने, सकाइहाल्ने है। सामुदायिक वेशभूषा व्यवस्थापन सम्बन्धी समस्या भन्नुभयो, एउटा छोडिदिएपछि हुन्छ कि साथीहरू, तपाईँहरू हेर्नु त, विविधता व्यवस्थापनले त्यसलाई कभर गरिहालेछ होइन। त्यही भएर यो यस्ता वर्डहरू छुट्याउनु हुन्न क्या। तपाईँ सामुदायिक वेशभूषा चाहिँ लेख्ने अनि अरू कुरा चाहिँ नलेख्ने गऱ्यो भने तपाईँको आन्सर कता बहक्यो बहक्यो भन्ने जस्तो हुन्छ। विविधता भनेपछि चाहिँ कुरा मिल्यो। ओके, ल अब त्यसो भने अन्तिम प्रश्न के थियो?
कक्षाकोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने भन्ने कुराहरू भन्ने छ होइन त। क्लास छ यहाँभन्दा पछाडि? आज गोपी सरको क्लासको मेसेज आएको छैन? लेख्नु त। आएको छ? ल सरले मार्नुहुन्छ। ल ल, अब त्यसो भने मैले यो तपाईँलाई होमवर्क दिएर छुट्छु है। कक्षाकोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू, व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू। यसलाई पनि यो 4 नम्बरको भएको कारणले गर्दा हजुरले ट्याक्क मिलाएर 8वटा पोइन्ट लेख्नु पर्यो। कक्षाकोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरूलाई ट्याक्क मिलाएर लेख्नुहोस्। जस्तो यसमा चाहिँ अब के भन्न सक्यो, बसाइ व्यवस्थापन गर्दाखेरि कम आँखा देख्ने, कम कान सुन्ने, अलि चाहिँ होचो व्यक्तिहरूलाई अगाडि अरूलाई पछाडि राख्ने कुरालाई ध्यान दिन सकियो होइन। त्यस्तै गरी कक्षा कोठामा चाहिँ एकदम सुरक्षित पारिवारिक वातावरण निर्माण गर्ने कुरालाई ध्यान दिनु पर्यो। सामाजिक, भाषिक, सांस्कृतिक व्यवस्थापनको कुरालाई जोड दिन पर्यो। बसाइ व्यवस्थापन गर्दा यु आकार, यल आकार, गोलाकार, भी आकार बसाइ व्यवस्थापनलाई जोड दिन पर्यो। कक्षा कोठामा खेल्दै सिक्ने वातावरणको निर्माण गर्ने कामलाई जोड दिनु पर्यो होइन। कक्षा कोठा सजावटको कुरा, बुक र्याकको कुरा, त्यस्तै गरी डस्टबिनको म्यानेजमेन्टको कुरा होइन, अनि शिक्षक विद्यार्थी बिचको सम्बन्ध, विद्यार्थी विद्यार्थी बिचको सम्बन्ध राम्रो बनाउने कुरा, यस्ता यस्ता कुराहरूमा चाहिँ हजुरले कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ उल्लेख गर्न सक्नुहुन्छ है त। यति भन्दै आजको लागि यो कक्षा कोठा व्यवस्थापन हजुरहरूलाई चाहिँ मैले चाहिँ काम लगाउँदै आजको क्लास यहीँ सकाउँछु है त। तपाईँहरू उता जोडिन सक्नुहुन्छ साथी। हस्, thank you so much साथीहरू, have a good time.